अभिनेत्री नीति शाहको सुटिङको क्रममा फिल्म सुटिङ सेटमा हावाहुरीले यस्तो वितण्डा मचायो।
Oh my god, यो त डेन्जरस भयो त।
नीतिले त्यसअघि कोरसप्रति अपराधी जस्तो महसुस गरेको यस्तो भनाइ।
भागो! Oh यो त क्रेजी भयो।
यही जेठ 2 गते शुक्रबार हावाहुरीले निकै ठूलो वितण्डा मचाएको छ। सोही हावाहुरीको कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उडान प्रभावित भएर 8 विमान डाइभर्ट गर्नु परेको थियो भने लुम्बिनीमा 5 जनाको मृत्यु, 8 जना घाइते भएको खबर पनि आएको छ। पश्चिमबाट सुरु भएको हावाहुरी केही ठाउँमा चट्याङसहित काठमाडौँ आइपुगेको र त्यसपछि पूर्वतिर सर्दै गरेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। पश्चिमी वायु स्थानीय वायुसँगै बंगालको खाडी र अरब सागरबाट आएको जल बाष्पयुक्त हावाको समेत प्रभावका कारण शुक्रबार दिनभरि मौसमी गतिविधि अस्थिर रहेको बताएको छ। महाशाखाका अनुसार त्रिभुवन विमानस्थल क्षेत्रमा प्रति घण्टा 50 किलोमिटरको दरले हावाहुरी चलेको र त्यसकारण आन्तरिक उडान प्रभावित पनि भएको थियो। अनि अभिनेत्री नीति शाहले शुक्रबार सुटिङ गर्दा गर्दै हावाहुरी आएको भिडियो सामाजिक सञ्जालमा सेयर गर्दै सो हावाहुरीको कारणले सुटिङ अवरुद्ध भएको जानकारी दिएकी छिन्। हावाहुरीको कारणले असर गरेको छायाङ्कन उनको आगामी फिल्म मोहरको गीतको छायाङ्कन भएको बुझिएको छ।
Oh my god.
गर्मीको समयमा चितवन र नवलपरासीमा भइरहेको सुटिङकै क्रममा आएको हावाहुरीले सुटिङमा अवरोध पुर्याएको हो। अनि सो सुटिङसँग असम्बन्धित नवलपरासीको कावासतीको यो सानो video clip routine of Nepal बन्दले सामाजिक सञ्जालमा सेयर गरेको हो।
Hi everyone. We're safe now. हामी अनि यहाँ पारी आइपुग्यो। हामी अघि यो एरियामा थियौँ। And now we're safe. Thank you all for messaging me. The entire Mohar team, we're all safe right
अनि त्यसको 2 दिन अघि मे 14 तारिक बुधबार पनि नीति शाहले पल शाहसँगको फोटो सेयर गर्दै सामाजिक सञ्जालमा ब्याकग्राउन्डमा नृत्य गर्ने कोरस कलाकारहरूको दुःखको बारेमा एक लामो स्ट्याटस लेखेकी थिइन्। उनको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गर्नु अघि फिल्म सुटिङ सेटमा नीतिले अभिनय गरेको फिल्म मोहरको एउटा गीतको सुटिङ भएको बुझिएको छ। फिल्मको रिलिज मिति 2.5 महिनापछि राखिएको छ, साउन 23 गते। त्यसभन्दा अघि नै नीतिको अभिनय भएको फिल्म नरसिंह अवतार पनि रिलिज हुँदैछ अर्को हप्ता। जेठ 9 गते रिलिज हुने फिल्मको प्रचारमा व्यस्त हुनुपर्ने नीति अहिले अर्को फिल्मको सुटिङमा व्यस्त हुनुपर्नु आफैमा विडम्बना छ भने त्यसमाथि मौसमले उनको सुटिङलाई पनि प्रभावित पारिरहेको देखिएको छ। निर्देशक ओम प्रतीकले लेखेको फिल्म मोहरको सेटबाट नीतिले सामाजिक सञ्जालमा एक लामो नेपाली भनाई सेयर गरेकी छिन् भने त्यसभन्दा अगाडि सोही भनाइलाई अङ्ग्रेजीमा पनि उनले पोस्ट गरेकी थिइन्। उनले लेखेको भनाइ छ, यो पोस्ट सबै ब्याकग्राउन्डमा नाच्ने र पर्दा पछाडि अहोरात्र खटिने साथीहरूप्रति समर्पित एक सानो कदर हो। हामी कलाकारहरूले सेटमा केही सुविधा पाउने सौभाग्य पाउँछौँ। घाममा छाया दिने छाता समात्ने स्पट बोय, चिसोमा ज्याकेट ल्याउने कोही वा कट पछि तुरुन्तै उपलब्ध हुने पानी, चिसो ड्रिङ्क र कुर्सी। मसँग धेरै म्युजिक भिडियो वा फिल्महरूको अनुभव त छैन, तर आजको दिन एकदम आँखा खोल्ने खालको अनुभव रह्यो। 37 डिग्री तापक्रममा नदीको किनारामा निविश्राम नाचिरहेकाहरूलाई हेर्दा मलाई साँच्चै महसुस भयो उनीहरूको काम कति गाह्रो रहेछ। म आफू त्यहाँ उभिएको मात्रै हुँदा पनि अपराधी जस्तो महसुस भइरहन्थे। विशेष गरेर मैले स्टेप बिगार्दा वा क्यामेराको एङ्गल मिलेन भने फेरि पनि नाच्नु पर्दा धेरैजसोले सोच्ने गर्छन् हाम्रो काम अभिनय सजिलो छ र स्क्रिनमा हेर्दा सबै कुरा यति सरल र सुन्दर देखिन्छ, तर त्यो केही सेकेन्डको पर्फेक्सन पछाडि सम्पूर्ण फिल्म टोलीको कति धेरै पसिना, मेहनत र समर्पण लुकेको हुन्छ भन्ने कुरा देखिँदैन। आजको अनुभवले सबै ब्याकग्राउन्डमा नाच्ने डान्सर र प्राविधिक साथीहरूलाई मनदेखि धन्यवाद दिन चाहन्छु। तपाईहरूको निरन्तर परिश्रम, जोस र समर्पणका लागि तपाईहरूले दिनुभएको योगदान अतुलनीय छ। म यस अद्भुत टिमको सानो हिस्सा हुन पाउँदा आफूलाई भाग्यमानी ठान्छु। धन्यवाद। तपाईहरूको लगनशीलता र मेहनतलाई दिलदेखि सम्मान भनेर उनले लेखेकी थिए। त्यसअघि गत वैशाख 22 गते अमेरिकाको न्युयोर्कमा आयोजना भएको एक अवार्ड कार्यक्रममा नीति शाहलाई एउटा अनौठो अवार्ड दिइएको थियो, सर्वश्रेष्ठ डेब्यू अभिनेत्रीको अवार्ड भनेर। नीतिको डेब्यू फिल्म खासमा हो खजुरे ब्रो। सो फिल्ममा नीतिको खासै ठूलो भूमिका पनि थिएन र सो फिल्म सफल पनि हुन सकेको थिएन।
तर नीतिले डेब्यू अभिनेत्री भनेर अवार्ड पाएको चाहिँ खजुरे ब्रोको रोलको लागि नभएर उनको दोस्रो फिल्म ज्वाइँ साहबमा गरेको अभिनयको लागि थियो। यसरी 8848 Himalaya music and film award आयोजकले नीतिको डेब्यू रोल कुन हो भन्नेमा दोधारमै रहेर निर्णय गरेका हुन् वा केही महिनाको अन्तरालमा मात्रै रिलिज भएको हुनाले फरक नपर्ने भनेर त्यसो गरेका हुन्, बुझ्न भने सकिएको छैन।
फर्स्ट डेब्यू मुभी हो, कस्तो गरेको छु भने त मुभी पछि नै थाहा हुन्छ हेरेर, बट I hope राम्रै गरेको छु होला। मैले एडिटर दाइलाई पनि सोधेको थिएँ कस्तो भयो दाइ भनेर, राम्रै भएको छ भन्नुभयो। अब फर्स्ट टाइम हो, एकदम मेहनत गरेर ट्राई गरेको छु र होपफुली सेकेन्ड थर्ड फोर्थबाट अझै इम्प्रुभ हुँदै जान्छ र राम्रो हुँदै जाओस् मेरो करियर पनि। तपाईँहरूको साथ चाहिन्छ मलाई र यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Director for Team Visa, Mr. Shankar Ghimire. Everybody.
So, congratulations, well done, well crafted, well presented. Converting words into visuals is an art, and you've been that wonderful artist.
गत वर्ष दशैंमा रिलिज भएको फिल्म ज्वाइँ साहबमा नीतिले हास्य कलाकार जितु नेपालको जोडी भएर अभिनय गरेकी थिइन्। सो फिल्ममा उनले आफ्नो भूमिकाप्रति न्याय गरेकी थिइन् र अवार्ड पाउन लायक नै अभिनय पनि गरेकी थिइन्। त्यसैले उनले पाएको अवार्ड जस्टिफाई नै भएको मान्न सकिन्छ। अमेरिका बस्ने अर्की अभिनेत्री पूजा चन्दले नीतिलाई अवार्ड हस्तान्तरण गरेकी थिइन्। अवार्ड थाप्न अमेरिका पुगेकी नीतिले अवार्ड प्राप्त गरेपछि अवार्डले मलाई अभिनय कर्ममा सक्रियता र ऊर्जाशील भएर लाग्ने प्रेरणा दिएको छ भनेर प्रतिक्रिया दिएकी थिइन्। त्यस्तै सर्वोत्कृष्ट डेब्यू नायकको अवार्ड बाह्र गाउँ फिल्मबाट अभिनय सुरु गरेका समीर भट्टले प्राप्त गरेका थिए।
बजाइदे नरसिंह बरसाइदे फूल।
सो फिल्मलाई समीरका पिता रहेका पुराना नेपाली अभिनेता विराज भट्टले निर्माण तथा निर्देशन गरेका हुन्। अभिनेताहरू राजेश हमाल, प्रशान्त ताम्राकार अनि सङ्गीतकार सम्बिजित बास्कोटाको उपस्थितिमा आयोजना भएको अवार्ड कार्यक्रममा अमेरिका बसोबास गर्ने निर्देशक शङ्कर घिमिरे र उनकी पत्नी अभिनेत्री रिचा घिमिरे दुवैले अवार्ड पाएका थिए। उनीहरूले निर्माण गरेको फिल्म तेल भिसामा गरेको कामको लागि शङ्करले उत्कृष्ट निर्देशकको अवार्ड पाउँदा रिचा घिमिरेले उत्कृष्ट सहायक अभिनेत्रीको अवार्ड हात पारेकी थिइन्। त्यस्तै छक्का पन्जा 5बाट केदार घिमिरे माग्ने बुढाले उत्कृष्ट कमेडी भूमिकामा पुरस्कार जितेका थिए भने अभिनेत्री स्वस्तिमा खड्कालाई फिल्म बेहुली फ्रम मेगोलीमा गरेको अभिनयको लागि उत्कृष्ट नायिकाको अवार्ड दिइएको थियो। त्यस्तै अभिनेता विजय बरालले फिल्म पूर्णबहादुरको सारङ्गीमा गरेको अभिनयको लागि उत्कृष्ट नायकको अवार्ड प्राप्त गरेका थिए। सो समारोहमा साम्बाला फिल्मलाई उत्कृष्ट फिल्मको अवार्ड दिएको थियो भने
Actor, Purna Bahadurko Sarangi. Okay. Next we have the best actor in a comic role. And the winner is from the movie
Chhakka Panja 5, Mr. Kedar Ghimire. A big round of applause, everybody.
Kedar Ghimire, Magne Buda, that's what he's popularly known as all over the world.
अभिनेत्री नीति शाहलाई उत्कृष्ट डेब्यू अभिनेत्रीको अवार्ड पाएकोमा बधाईको साथसाथै उनका आगामी फिल्म सफल हुँदै जाउन् भन्ने पनि धेरै धेरै शुभकामना छ। नीति शाहले आफ्ना नृत्य सहायकहरूलाई भनेको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।